हेलो गाइस, आज चाहिँ हामी यता एमजी मार्ग घुम्नु आइरहेको छौँ। यता चाहिँ बहिनी, हामी चाहिँ अघि आएको, अब चाहिँ फर्किँदै गरेको खाजा खाएर। यताबाट लालबजार जान्छ है।
सो आज चाहिँ हामी गोलगप्पे खान जाँदैछु एमजी मार्गनिर, यहाँनिर पर्छ कि। अन्त हाम्रो भ्लगर्स चाहिँ छेमा छ हो। अन्त छेमासँग आएको नि घुम्नु। छेम्स हेलो। अन्त चाहिँ हामी चाहिँ मर्निङमै आएको। अन्त अहिले अलिक भिड छैन यहाँ, नभए दिउँसो चाहिँ पुरा हुन्छ कि, अहिले चाहिँ बेसी छैन। यो चाहिँ एमजी मार्गै।
खुलेको छैन रहेछ आज।
ए गोलगप्पा खोलेकै छैन रहेछ, त्यहाँ खुवाउँ भनेको कि गोलगप्पा। अस्ति खाएको त कम्ती मिठो थियो।
अहिले त खोलेको छैन रहेछ। हामी एमजी मार्ग चाहिँ खानुको लागि गएको थियो होइन, दोकानै खोलेको।
एकदम मिठो पाउँछ।
अहिले हामी आउँदाखेरि पनि हेरेको छैन होइन,
हेर्नुहोस् ल।
हामीलाई लेट भएको छ, हामी फर्किँदैछ अब।
अब तपाईँहरूलाई म गोलगप्पेको दोकान देखाउँछु। यहाँनिर चाहिँ एकदम टेस्टी गोलगप्पे पाउँछ।
गान्तोकमा कहीँ पाउँदैन यहीँ पाउँछ।
यहीँनिर अरू जग्गा छैन कि, तर यहीँनिर चाहिँ एकदम मिठो पाउँछ। तर आज चाहिँ बन्द रहेछ हो।
आज म पान्डा देखाउँछु।
अब चाहिँ हामी घर जाँदैछु। गोलगप्पे नि,
This is my favourite.
यो चाहिँ छेमाको फेभरेट पान्डा अरे हो। छेमा के भन्नु छ तपाईँलाई?
माथि भ्यू पोइन्टमा पनि जान्छु होइन, रेडियो स्टेसन जान्छु। धेरै पुरा पुरा इन्जोय गर्नु।
तपाईँहरूले धेरै इन्टरटेनमेन्ट लिन सक्नुहुनेछ।
यति लामो बाटो छ कि हामी चाहिँ अझै पुगेको पनि छैन होइन। हामी चाहिँ स्ट्यान्ड जाँदैछौँ घर जानुको लागि। अझै पनि पुगेको छैन घर। आज त्यस्तो उयो छैन रहेछ यता, भिड छैन रहेछ है।
भिडै छैन।
पुरा भिड हुन्छ नि।
मर्निङ अलिकति छिटो भएर होला, हामी छिटो आएको गोलगप्पा खानु लागि हो।
दोकानै बन्द रहेछ, दुईपल्ट हेऱ्यो होइन। आज हाम्रो गोलगप्पा खाने दिनै छैन रहेछ। नेक्स्ट टाइम आउँछु होइन। अब तपाईँहरूलाई म महात्मा गान्धी देखाउँछु। बाजे यता चाहिँ हाँस्दै हिँडेको हिँडेको छ। खुट्टा पनि देखाइदिउँ न त। The dragon walk.
हामी चाहिँ अब एन्डिङ पुग्न आँट्यो नि, सक्न आँट्यो अब त्यो उयो चाहिँ।
एमजी मार्गको अब सक्न आँट्यो एन्डिङ।
बेलुका चाहिँ एकदम राम्रो हुन्छ यहाँ चाहिँ। दिउँसो नि दामी नै छ कि।
आजकल गर्मीले गर्दाखेरि है नभए जाडै हुन्छ कि। ए मर्निङमा चाहिँ त्यस्तो अब मर्निङ भन्दा पनि अब अहिले कति 11-12 बजीदेखि उता चाहिँ त्यस्तो जाडो हुँदैन होइन। जब बेलुका 5-6 बज्छ तबदेखि चाहिँ पुरै जाडो हुन्छ,
चिसो चिसो हावाले मुटुमा छुन्छ।
मुटु घायल बनाइदिन्छ।
हाम्रो बाजे देखाइदिनुहोस् न।
हाम्रो यता चाहिँ बाजे होइन, जाऊ त तिमी पनि बाजेको छेउमा उभो त, म एउटा निकालिदिन्छु फोटो। बाजेको छेउमा निकालिदिएको छु होइन। बाजेको नातिनी यता चाहिँ कान्छी नातिनी।
यो चाहिँ मेरो नातिनी
कान्छी नातिनी ल त मेरो निकाल त बाजेकै छोरो।
यहाँ चाहिँ छोरी हाम्रो यो बाजे, यो चाहिँ छोरी अरे। अनि हामी
अब चाहिँ हामी एमजी मार्गको लास्ट एन्डिङमा आइपुग्यो। अब चाहिँ हामी स्ट्यान्ड जाँदैछु, स्ट्यान्डबाट गाडीमा ट्याक्सीमा चढेर सिधै घर जान्छु। त्यसपछि भेट्छु तपाईँहरूलाई, बाई बाई। अब चाहिँ हामी स्ट्यान्ड आइपुग्यौँ, यहाँबाट ट्याक्सीमा चढ्छ, त्यसपछि तपाईँलाई घर पुगेर भेट्छ ल। फाइनली हामी चाहिँ अब यता बोजोघारी आइपुग्यो। अब हामी घर पुग्न आँट्यो। ट्याक्सीले पनि आधी बाटोसम्म छोडिदिएको, त्यही भएर आधी बाटो चाहिँ हामी हिँड्दै जाँदैछ। पुग्नु आँट्यो, यतै अलिक नजिकै हो। यता सन्ध्या मिस हिँडिराख्नु भएको छ।
माथिको लुगाहरू नदेखाइदिनु त्यो सिनहरू भन्दै।
फाइनली हामी चाहिँ घर आइपुग्यो। अब तपाईँलाई एकछिनमा भेट्छु है, बाई बाई। माया हातमा रुमाल हल्लाउँदै। ऊ पारि कस्तो दामी देख्छ यतापट्टि। हमारा बाल्कनी से बहुत सुंदर सुंदर भ्यूज दिखता है रे। के हेरेको त्यस्तो? हो। उफ। Hello guys, good morning.
Good morning. Good morning. Good morning.
यसो दामी घाम निस्किरहेको छ होइन।